कहाँ छन् बा फेरि? बा, ए बा,
होइन छोरो आइपुग्यो कि क्या हो? उज्यालो पनि हुन लागिसकेछ।
बा, ए बा।
ऐ बा, बाबु।
हजुर बा, हजुर।
कता बोल्दैछौ खोइ बाबु? होइन छोरो आइपुग्यो क्या हो?
बा म यता अगाडि छु।
अगाडि होइन तल होलास् बाबु, म माथि छु।
बा म आँगनमा बलेसीमा। बा बाहिर कोठामा सुत्नुहुन्छ। अब हिजो बेलुका अलि ढिला भइहाल्यो आउँदा आउँदै, भेट्न पाइनँ। अनि कुन बेला चाँडै उज्यालो होला र बालाई भेटौँ भनेर निन्द्रै लागेन अरे बा।
थाहा छ बाबु, कति माया गर्छौ भने सबै थाहा छ त मलाई।
आहा, मेरा बा जहिले पनि जस्ता तस्तै ठम ठम हिँड्छन्।
बाबु जन्मिँदा यस्तै थिएँ बाबु, जस्ताको त्यस्तै छु।
बा ल ढोक गरेँ मैले।
चिरञ्जीवी भएस् बाबु।
आउनुहोस् बा, आउनुहोस्, हजुरलाई गाह्रो भयो होला।
गाह्रो त बुढो शरीर बाबु।
हेर्नु न बा, अब म त विदेशमा 2-4 वर्ष बसौँ भनेको, हजुरको बुहारीले हजुरको चिन्ता गरेर कस्तो खोकी लागेको छ, रातभरि सुतिसिन्न, चाँडै आइस्यो, हस्पिटल दबाई गरिस्यो, बा भने बा हुन्, बा भएनन् भने यो हाम्रो संसारमा को छ र भनेर धुन पटक गरेर बोलाइ छाडी। त्यही भएर म हिजो इमर्जेन्सी टिकट काटेर म आएको बा।
होइन के भन्दैछ, बुहारी त्यस्तो भन्ने खालको त थिएन।
बा त्यो त अब देख्नमा मात्रै त्यस्तै छ, भित्रको मनको सफा छ बा।
हजुर बाबु। ओ बाबु, यति सफा भएको बुहारी त कसैलाई नपरोस्।
त्यही भएर बा भोलि बिहान आउने बित्तिकै पनि भोलि बिहान हामीलाई के के ल्याइदिए के पनि चाहिँदैन, पछि खाउँला। बाको स्वास्थ्य सबभन्दा ठुलो कुरो हो। बिहानै चाँडै तपाईँले तुरुन्त हस्पिटल लैजानु भने।
बाबु तिमी के भन्दैछौ? उज्यालो भएको छैन, गाडी साधन केही चलेको छैन, उज्यालो भएपछि लगे भइहाल्छ नि बाबु।
ए बाको मन पनि पुरानै छ। म छैन, त्यो गाडी नआउने बेला पनि त हामीले उपचार गर्थ्यौँ नि। आमालाई मैले डोकोमा बोकेर हस्पिटल लगेँ होइन, आमा रहनु भएन, आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो आयु अनुसार बाँच्ने हो।
त्यो त हो बाबु।
अब म त्यो गाडी आउनुभन्दा अगाडि पनि हुर्केको मान्छे, जन्मे मान्छे हो नि त। हेर्नुहोस् अब भोलि बिहान कुन बेला कहाँ व्यस्त छ, म अर्को गाउँमा जानु छ भन्ला एम्बुलेन्सले। अब तपाईँ गाडीमा लैजाउँ घग्ल्याङ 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 पार्छ, उल्टो बिरामी होइदिएर भन्न डर। अनि मैले हजुरलाई हस्पिटल लानुलाई छ नि, मैले त डोको ल्याएको छु।
बाबु छोरा, तैँले विदेशमा गएर यति दुःख गरेर रगत पसिना बगाएको जोडेको सम्पत्तिमा मर्ने बेला भएको बुढालाई उपचार गरेर नसिद्धे बाबु।
हेत्तेरिका,
तेरो पनि छोरा जन्मेका छन्, त्यसलाई हुर्काउनु पर्छ, बढाउनु पर्छ बाबु।
उज्यालो भयो भने बुढीले मार्छे,
म उपचार नगर बाबु, मलाई केही गर्नु पर्दैन बाबु, छोडिदे बाबु, म यतै बस्छु।
उज्यालो होला भन्न डर, न गाउँलेले हेर्ला न सुवासिनीले घर टिक्न दिन्न। अब के गरी सम्झेर। ए बा हेत्तेरिका, तपाईँ मेरो चिन्ता नगर्नु न, तपाईँ बुढो हुनुहुन्छ भनेर म विदेशदेखि आएँ।
जा बाबु, गएर सुत बाबु सुत।
अब म हजुरलाई हस्पिटल म जसरी पनि लान्छु नि, मैले भने पनि तपाईँले उ गर्नुहुन्छ। ल पख्नु है, मैले डोको ल्याइहाल्छु। अब माने मानुन्, नमाने नमानुन्।
होइन यति धेरै माया ममता किन देखाइरहेछन् यिनीहरूले? लान त अस्पतालै लान्छन् त होला नि। ल हेर डोको पनि लिएर आइपुग्यो त।
बा
है बाबु।
पख्नु है पख्नु, यहाँ डोको राख्छु म। यी हस्पिटल जाँदा बाटा खानु पर्ने पानी पनि छ यी।
होइन यिनले
ल हेर्नु, यो यति राखेपछि हजुरले ठिक्क हुन्छ, बिस्तारै उठिस्यो त।
आखिर छोरो भने छोरै हो।
बुवा, हजुरलाई सन्चो छैन, रातभरि खोकेको खोकै गर्नुहुन्छ। अब भक्तपुर हस्पिटल जानुपर्छ, ल जाऊँ। छोरोले डोकोमा हालेर लानुहुन्छ।
होइन यति धेरै माया आज किन देखाइरहेछन् यिनीहरूले?
ए बुढी गर सुत न सुत, म गरिहाल्छु नि। बा बस्नु बस्नु।
है बाबु,
बाला हस्पिटल त लानु पर्यो नि।
बाबु नजान मिल्दैन र बा।
बा हेत्तेरिका, म तपाईँको छोरो होइन भने मैले तपाईँलाई नराम्रो केही गर्छु र हस्पिटल जाउँ न, अलि वर्ष बाँच्नु भयो भने हजुरले आशीर्वाद हामीलाई दिने हो।
बाबु बिस्तारै गर है त बा।
बा म छँदैछु नि।
है बा,
बा, ए बा, हजुरबालाई कहाँ लान्ला?
होइन यो फेरि बाहिर दे त किन बिहान बिहान उठेर गएको? ए प्रजिता ल यसलाई ल सुताइहाल, यसलाई सुताइहाल।
सुत्दै सुत्दैन खोइ यति बिहान किन उठेको हो यो?
तँलाई जहाँ लान लगाए पनि तँलाई के मतलब भने? तँलाई ठेउ के जा त सुत। बाउभन्दा छोरो जाने, खुकुरीभन्दा कर्दा लाग्ने।
तपाईँको कुरा मैले सबै सुनिसकेको छु।
ओए के सुनिस् हँ तैँले, के सुनिस्?
बालाई भक्तपुर हस्पिटल लान्छु भनेर मन पोखरीको खोलाको पुलबाट खसाल्न लाग्नु भएको होइन?
हे भगवान्, यो डाकाले सबै सुनेछ। अब फेरि बाउलाई त चित्त बुझाइ बुझाइ। ओए हो फाल्न लाग्ला, तँलाई के भन्छ? जा उता गर, उता गर, सुत्जा।
अनि बुवा
के भयो के?
हजुरबुवालाई मन पोखरीको पुलबाट खसालेपछि डोको चाहिँ फिर्ता ल्याउनु ल।
हेर यस्तो अलक्षिणी डोको राख्नुहुन्न, यो डोको त अर्को किनेर ल्याइदिउला। किन चाहियो तँलाई डोको, किन चाहियो?
अनि भोलि पर्सि तपाईँहरू नि यसै गरी बुढो भएपछि मैले नि तपाईँहरूलाई खोला मन परेको खोलाबाट फाल्नु पऱ्यो नि।
बाबु? ओए के भनिस् तैँले फेरि भन्छ, के भनिस् रे?
यति धेरै माया ममता किन गरेछन् भनेको त मोहन पोखरीबाट फाल्न बाट्यादिस्।
हजुर।
तँलाई नालायक, तैँले मलाई जन्म दिएको बाउलाई लगेर त यहाँ आइज, त यहाँ आइज, त यहाँ आइज, यहाँ आइज, अलि पर आइज, उता फर्के।
बुवा बुहारी नजा भरि नजा।
त मेरो छोरालाई बिगारी तै होइनस्, तँलाई के जातिको बुक चलाउनु पर्ने? मलाई बुढो सोचिस् भने तैँले मेरो त एउटा बुहारीको कुरा सुनेर बुबालाई फाल्न लान्छस्।
बुवा
म तेरो बुवा हो कि होइन?
बुवा मलाई माफ गरिदिनुहोस्, बुवा मलाई माफ गरिदिनुहोस्, मबाट ठुलो गल्ती भयो बुवा। बुवा मैले केही गरेँ होइन, सबै यसले गर्दा हो। त अझै आउँछस्,
के भन्छ कि बुढा?
तँलाई के जातिको बुक चलाउनु पर्ने? बुक चला
तँलाई कुलङ्क हान्ने, तैँले यति छोराको जति बुद्धि तँलाई भएन।
तँलाई
आज मैले मेरो बाउलाई लडेर डोकाएर फाली भने भोलि हामी पनि बुढो हुन्छौँ, बुढो भइसकेपछि हामीलाई पनि यही छोराले लगेर फाल्छ भने यति तँलाई बुद्धि छैन। बा मलाई माफ गरिदिनुहोस् बा, मलाई माफ गरिदिनुहोस्। यहाँ आइज, माफी माग।
बाबुजी
बुवा हामीबाट गल्ती भयो, माफ।
बा हात चाहिँ नहाल्नु फेरि यिनीहरूले फेरि।
हात होइन, आज यसको म ढाड पार्दिन्छु।
बा बुवा
तँलाई जतिखेर फेसबुक जतिखेर टिकटक, त विदेशमा भएको तँलाई किन
बा यो डोकोको कसम मैले यसले बोलाएर मात्र आएको, मलाई वास्तविक कुरा केही थाहा छैन। मैले अघिसम्म मात्र के सोचेको थिएँ भने यदि हजुर त डाँडापारीको घाम हो, कहिले अस्ताउनुहुन्छ, तर मलाई जिन्दगीभर साथ दिने यही होला जस्तो लाग्थ्यो। तर बुवा मैले मेरो जन्म दिने माता पिताको गुण तिर्न सकिनँ। मैले एउटा श्रीमतीको कुरा सुनेर मैले हजुरलाई मार्न भिरबाट गुल्टाउन लगेँ। यति सानो बच्चामा हुने बुद्धि पनि ममा रहेनछ। मैले हजुरलाई तिरस्कार गरेँ, हजुरलाई मैले मान राख्न सकिनँ बा, मलाई क्षमा गरिदिनुहोस्।
हेर बाबु, यदि तिमीहरूलाई यो घरमा म नबस्थे जस्तो लाग्थ्यो भने म निस्केर वृद्ध आश्रममा गएर बस्थेँ। म तिमीहरूको बोझ बनेर बस्न अब कहिले पनि बस्दिनँ बाबु।
त्यसो नभन्नुहोस् बा, बरु यो घरमा बसे बसोस् नबसे नबसोस्, यो माइत गए पनि मलाई मतलब छैन, यो घरमा नबसे पनि मतलब छैन, मलाई छोडेर गए पनि मतलब छैन, तर म यसलाई डिभोर्स दिएँ भने पनि म दिन्छु बा, तर म हजुरलाई छोड्न सक्दिनँ बा।
होइन बाबु,
हजुरले दुःख गरेर हुर्काएको मैले बिर्सिन सकेको छैन बा। आज म पढेको छु, हुर्केको छु, दुई पैसा कमाएको छु, गाउँमा एक शब्द किन नहोस् मैले बोलेको छु। हजुरले तोते तोते बोली हजुरले सिकाउनु भएको होइन। ठुलालाई सम्मान गर्नु, सानालाई माया गर्नु, बडालाई आदर गर्नु, कसैको घरमा जाँदा खाली हात नजानु, शिर निहुराउनु, सधैँ सानो बन्नु, सानो बन्यो भने कसैको अगाडि पनि किन्नु पर्दैन भनेर हजुरले सिकाउनु भएको होइन बा।
आज हेर बाबु,
आज म जे छु हजुरले गर्दा छु बा।
आज तेरो बुद्धि नि बाबु, तेरो बुद्धि छोरो जतिको पनि रहेनछ। आज मलाई मुहान पोखरीमा लगेर फ्याँक्दिस्, तँलाई पनि बुढो भएपछि यो छोराले त्यसै गरी ल्याएर फ्याँक्थ्यो। त नकचरी, तँलाई माइतमा घरमा बुबा आमाले संस्कार सिकाएन तँलाई। हेर बुहारी, तिमी पनि भोलि पर्सि म जस्तै बुढी हुन्छौ, त्यतिखेर थाहा पाउँछौ कि सन्तानले आज बोलेको तुच्छ वचनले यो मनमा कति गएर गड्छ भन्ने कुरा तिमीले पनि भोग्नुपर्छ बुहारी। आज बुबा आमालाई हेला गरी नभन्ठान्नु, आफ्नो सन्तानलाई संस्कार सिकाइरहेका छौ। ए बाबु छोरा, मलाई तिमीहरूको घरमा बस्नु छैन, म तिमीहरूको बोझ बनेर बस्न सक्दिनँ, म बरु वृद्ध आश्रममै जान्छु बाबु।
होइन बुवा, बुवा त्यसो नभन्नुहोस्। गल्ती आफ्नो सन्तानबाट भयो भन्दैमा आफूभन्दा ठुलाले आफ्नो सन्तानले क्षमा दिनुपर्छ। म आजबाट विदेश जान्न। आजबाट म हजुरलाई मात्र होइन, आफ्ना मातापिता भनेका भगवान सरह हुन्। मातापिताले गर्दा आज हामी यो ठाउँमा पुगेका छौँ। मातापिता भने भगवान देवता हुन्, जिउँदा देवता हुन्। यदि कसैको कसैको पूजा गर्नु छ भने आफ्नो मातापिताको गर्नु भनेर गाउँभरि आफ्नो बुवा आमालाई माया गर भन्दै भन्दै म गाउँ समाजमै बस्छु, परोपकारी काम गर्छु बा।
बाबु ढिलै भयो नि तिम्रो बुद्धि आयो बाबु। बुबा आमालाई कहिले पनि हेला नगर है बाबु, कहिले पनि गर्नुहुन्न।
हुन्छ बा।
लु त बाबु, मलाई साँच्चीकै गाह्रै भएको छ, मलाई यसो हस्पिटल लिएर हिँड बाबु।
बुवा, जानी अन्जानीमा गल्ती भयो, मलाई माफ गरिदिनु। अबदेखि कहिले पनि त्यस्तो गर्दिनँ।
तेरो जगल्टा त अति बुझ्याउन मन छ नि, तैँले गर्दा घर बिगारिस् बुहारी। अब चाहिँ बुद्धि राम्रो आएछ।
बुहारी पनि छोरी समानै हो बुवा, जे गल्ती गरेँ नि गरेँ, अबदेखि यो बाटो गल्ती भयो भने त्यसको सजाय म दिन्छु। ए बाबु रत्ने, ल डोको बोक त, ल हिँड्नु बा। अब हामी गएर आराम गरौँ पहिला, अनि भोलि बिहानै उठेर भक्तपुर हस्पिटल जाने है त बा।
ए भाइ, भोलि बिहानै होइन बाबु, आजै भन्न, आजै भन्न,
ए ल हुन्छ, भोलि नजाने आजै जाने।
आजै जाने।
ल ल बा, ल आउनुहोस् बा, आराम गर्नुहोस्।
यो आर्यन मोराले बोकेर बाहिरसम्म पुर्याउँथे कि बाबु, तेरो खुट्टा बिरामी छ।
ए ल ल बाबु, ल
ल त बाबु, बुढो मान्छेलाई बोक बाबु।
ल बा पनि धेरै धेरै गरौँ छैनन्, त्यही 90 किलो जति होला।